नमस्ते, म राधा अधिकारी। आज मिति 2083 साल वैशाख 7 गते सोमबार, 20 अप्रिल 2026। आज वर्षभरिकै पवित्र तिथि वैशाख शुक्ल पक्षको तृतीय तिथि अक्षय तृतीया। आजको दिन त्रेता युगको सुरुवात भएको थियो। यो पवित्र दिनको दिनमा अन्नप्राशन, विवाह, व्रतबन्ध, कुनै नयाँ व्यवसाय र नयाँ कार्य सुरु गर्नको लागि अतिरिक्त साइतहरू हेर्नु पर्दैन। जुन काम गर्दा पनि सफल हुने मान्यता रहेको छ। अक्षय भनेको कहिल्यै पनि समाप्त नहुनु हो। आज हामीले गरेको पुण्य कहिल्यै समाप्त हुँदैन र आज हामीले गरेको पाप पनि बाट पनि कहिल्यै मुक्ति पाउन सकिँदैन। त्यसैले आज कति पनि पाप नगरौँ, कसैलाई धोका दिने काम नगरौँ। आज जति सक्दो बिहान चाँडै उठेर गङ्गा स्नान गर्ने अनि अन्न जल के सकिन्छ आफ्नो तर्फबाट दान दिने, गौशालाका गाईहरूको सेवा गर्ने, वृद्धाश्रममा गएर सहयोग गर्ने, अनाथ आश्रमहरूमा गएर सहयोग गर्ने, वृद्ध बुढाबुढी, असहाय, मृगौला पीडितहरू, कोही आँखा नदेख्नेहरूको लागि पनि जसलाई जति र यो गर्मीको प्रचण्ड गर्मीमा शीतलताको लागि छाताहरू पनि दान गर्न सक्छौँ। आफूले के कति दान गर्न सक्छौँ। र आजको दिनमा हामी स्कुल पढ्दाखेरिको पनि मलाई याद छ, बुबा आमाहरूले चौतारोमा बसेर, बाटोमा बसेर जौको सातु र सर्बतहरू खुवाउनुहुन्थ्यो। त्यो खाएको मलाई अझै पनि याद छ। र अहिले पनि बजारमा पनि निःशुल्क रूपमा पानी वितरणहरू गरिन्छ र आफूले सकेको दान दिने गरेको पाइन्छ। र आज कतै भैरव जात्राहरू भएका छन्, कतै चण्डिकाको पूजा पनि गरिएको छ र धेरै ठाउँमा विवाह व्रतबन्धहरू भएका छन् र अन्नप्राशनहरू पनि भइरहेका छन्। यो शुभ दिनमा यो ऋतुहरूको पनि राजा वसन्त ऋतु हो। अहिले जताततै फुलहरू फुलेका छन्, उमङ्ग छ, उल्लासमय छ, नयाँ वर्षको उमङ्ग छ, सबैलाई एउटा उत्साह, जोस जाँगर केही गर्छु भन्ने छ। र वर्षको यो सुरुवातमा यो वैशाख महिना माधव नारायणको महिनामा र अक्षय तृतीयाको दिनमा हामीले जति सक्दो पुण्य गरौँ, दान गरौँ, भगवानको नाम सङ्कीर्तन गरौँ, के कति सकिन्छ आफ्नो तर्फबाट सधैँ सकारात्मक बनौँ भन्ने सन्देश दिँदै म आफ्ना साना बाणीहरूलाई यहीँ विराम दिन्छु। राधे राधे।